तरलता पर्याप्त भएको अवस्थामा 3 महिना कुरेर ब्याजदर घटाउने भनेका बैंकहरुले अहिले अपेक्षित रूपमा ब्याजदर नघटाउँदा पूँजी बजारमा समेत असर देखिन थालेको छ। बैंकहरुले तरलता अभाव हुँदा पटक पटक ब्याजदर बढाएका थिए भने तरलता सहज हुँदा 3 महिना कुर्नुपर्ने भन्दै ढिलाइ गरेका थिए। यहीँबाट स्पष्ट हुन्छ ब्याजदर निर्धारणमा बैंकहरुले देखाएको इमान्दारिता। अझ कतिपय बैंकहरुले नेपाल राष्ट्र बैंकले निर्धारण गरिदिएको ब्याजदर कोरिडोर समेत उल्लङ्घन गरेको देखिन्छ। कर्जा र निक्षेप बीचको फरक स्प्रेड दर समेत केही बैंकहरूको 5% भन्दा माथि छ। तर पनि नेपाल राष्ट्र बैंकले यस्तो विषयमा उचित नियमन गर्न सकेको छैन। बैंकहरूले निर्धारण गरेको निक्षेपको ब्याजदर अझै पनि 10% को हाराहारीमा छ। महँगो ब्याजमा निक्षेप सङ्कलन गरेका बैंकहरूले कति प्रतिशतमा लगानी गर्न सक्छन् सजिलै आकलन गर्न सकिन्छ। त्यसैले बजारमा अझै ब्याजदर घट्ने सम्भावना न्यून भएको छ। यसबाट औद्योगिक क्षेत्र प्रभावित हुनेछ भने कृषि उत्पादन पनि महँगो पर्न जान्छ, जसले बजारमा मूल्य वृद्धि हुन गई मुलुकको आर्थिक वृद्धिमा गम्भीर असर पार्न सक्छ।